हिजोको भिडियोमा हामीले नेपालको संविधानबाट 40वटा प्रश्नहरू हामीले पढेका थियौँ। आजको यस पाठमा हामी बाँकी 40वटा क्वेसनहरू लिनेछौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ भनिएको छ। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? अप्सनमा रहेको छ अप्सन कमा नेपाली भाषा, अप्सन ख रहेको छ अङ्ग्रेजी भाषा, अप्सन ग रहेको छ मातृभाषा, अप्सन घ दोस्रो भाषा। केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ त? मातृभाषामा हुनेछ। केमा हुनेछ त? अप्सन क मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। प्रश्न नम्बर 42, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन क आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन ग अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, अप्सन ग मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने भनिएको छ। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन भनेको छ। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन त? मातृभाषी नेपाली नागरिकलाई निशुल्क शिक्षा पाउने हक पर्दैन। अप्सन घ पर्दैन। प्रश्न नम्बर 43, नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? अप्सनमा अप्सन क रहेको छ प्राथमिक शिक्षा, अप्सन ख आधारभूत शिक्षा, अप्सन ग माध्यमिक शिक्षा, अप्सन ग विद्यालय शिक्षा। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरिएको छ? कुन तहसम्मको शिक्षा हो त? आधारभूत शिक्षासम्म आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ। आधारभूत शिक्षा कुन तह त? आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ। प्रश्न नम्बर 44, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। अप्सन क विद्यालय शिक्षा, अप्सन ख माध्यमिक शिक्षा, अप्सन ग आधारभूत शिक्षा, अप्सन ग प्राथमिक शिक्षा। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। आधारभूत शिक्षामा कुन तहको शिक्षा? आधारभूत शिक्षामा प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुने व्यवस्था छ। प्रश्न नम्बर 45, नेपालको संविधानको धारा 31 मा अपाङ्गता भएका नेपालको संविधानको धारा 31 मा अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम कुन शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था छ? यहाँनिर अलि टाइपिङमा अगाडि पछाडि भएकोले मैले यहाँहरूलाई सुधारेको छु। नेपालको संविधानको धारा 31 मा अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम कुन शिक्षा पाउने हक हुने व्यवस्था छ? अप्सन क विद्यालय शिक्षा, अप्सन ख माध्यमिक शिक्षा, अप्सन ग आधारभूत शिक्षा, अप्सन क उच्च शिक्षा। कुन शिक्षा निशुल्क पाउने हक हुनेछ त? उच्च शिक्षा। कुन त? उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ त अपाङ्गता भएका नागरिकलाई मात्र। अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम कुन शिक्षा निशुल्क पाउने हक हुनेछ? उच्च शिक्षा पाउने हक हुनेछ। प्रश्न नम्बर 46, नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुने व्यवस्था छ? नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क शिक्षा निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ? अप्सन क अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, अप्सन ख अपाङ्गता भएका र दण्डपीडित नागरिकलाई, अप्सन ग अपाङ्गता भएका नागरिकलाई, अप्सन क सामाजिक आर्थिक रूपमा पछाडि पारिएका नागरिकलाई। नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ। नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था छ भनिएको छ धारा 31 मा। प्रश्न नम्बर 47, नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हक हुनेछ? नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? अप्सन कमा प्रत्येक नेपाली समुदायलाई, अप्सन खमा आफ्नो समुदाय र जात जातिको, अप्सन ग कानुनले तोकिएका जात जाति, अप्सन ग विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन। प्रत्येक नेपाली समुदायलाई नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक प्रत्येक नेपाली समुदायलाई हुनेछ। प्रश्न नम्बर 48, नेपालको संविधान 2072 को कुन धारामा भाषा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा भाषा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 30, अप्सन क धारा 32, अप्सन क धारा 33, अप्सन घ धारा 34। यस प्रश्नको सही आन्सर हुन्छ अप्सन ख धारा 32, अप्सन ख धारा 32। प्रश्न नम्बर 49, नेपालको संविधानको धारा 33 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 33 केसँग सम्बन्धित छ? अप्सन क स्वास्थ्य सम्बन्धी हक, अप्सन क भाषा तथा संस्कृतिको हक, अप्सन ग श्रमको हक, अप्सन घ रोजगारीको हक। रोजगारीको हकसँग सम्बन्धित छ। धारा 33 केसँग सम्बन्धित छ? रोजगारीको हकसँग सम्बन्धित छ। प्रश्न नम्बर 50, नेपालको संविधानको धारा 34 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 34 केसँग सम्बन्धित छ? अप्सन क स्वास्थ्य सम्बन्धी हक, अप्सन ख भाषा तथा सांस्कृतिक हक, अप्सन ग श्रमको हक, अप्सन ग रोजगारीको हक। केसँग सम्बन्धित छ त? श्रमको हकसँग, श्रमको हकसँग सम्बन्धित छ धारा 34। प्रश्न नम्बर 51, नेपालको संविधानमा उल्लेखित श्रम सम्बन्धी हक अन्तर्गत प्रत्येक श्रमिकलाई कुन हक हुने व्यवस्था छ? नेपालको संविधानमा उल्लेखित श्रम सम्बन्धी हक अन्तर्गत प्रत्येक श्रमिकलाई कुन हक हुने व्यवस्था छ? अप्सन क ट्रेड युनियन खोल्ने, अप्सन क ट्रेड युनियनमा सहभागी हुने, अप्सन क सामूहिक सौदाबाजी गर्न पाउने, अप्सन क माथिका सबै, अप्सन क माथिका सबै, माथिका सबै, अप्सन क माथिका सबै हक हुने व्यवस्था प्रत्येक श्रमिकलाई हक हुने व्यवस्था छ। प्रश्न नम्बर 52, नेपालको संविधानको धारा 35 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 35 केसँग सम्बन्धित छ? अप्सन क स्वास्थ्य सम्बन्धी हक, अप्सन ख खाद्य सम्बन्धी हक, अप्सन क श्रमको हक, अप्सन क आवासको हक। नेपालको संविधानको धारा 35 केसँग सम्बन्धित छ त? धारा 35 छ स्वास्थ्य सम्बन्धी हकसँग सम्बन्धित छ। धारा 35 स्वास्थ्य सम्बन्धी हक सम्बन्धित छ धारा 35। प्रश्न नम्बर 53, नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था छ?
नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था छ? अप्सन क धारा 35, अप्सन क धारा 36, अप्सन क धारा 37, अप्सन क धारा 38। यसको सही आन्सर हुन्छ धारा 36 सँग सम्बन्धित छ। धारा 36 सँग सम्बन्धित छ। प्रश्न नम्बर 54, नेपालको संविधानको धारा 37 केसँग सम्बन्धित छ? नेपालको धारा 37 केसँग सम्बन्धित छ? अप्सन क स्वास्थ्य सम्बन्धी हक, अप्सन क खाद्य सम्बन्धी हक, अप्सन क श्रमको हक, अप्सन ग आवासको हक। यो खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हकसँग सम्बन्धित छ धारा 37। प्रश्न नम्बर 55, ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क स्वतन्त्रताको हक, अप्सन ख श्रम सम्बन्धी हक, अप्सन ग राजनीति गर्न पाउने हक, अप्सन घ समानताको हक। यसको सही आन्सर हुन्छ श्रम सम्बन्धी हक। कुन त? श्रम सम्बन्धी हक अन्तर्गत पर्दछ यो। प्रश्न नम्बर 56, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क सम्पत्तिको हक, अप्सन क सामाजिक न्यायको हक, अप्सन ग समानताको हक, अप्सन ग महिलाको हक। यसको सही आन्सर हुन्छ महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? महिलाको हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 57, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? अप्सन क सामाजिक न्यायको हक, अप्सन ख भेदभाव विरुद्धको हक, अप्सन ग समानताको हक, अप्सन ग महिलाको हक। यसको सही आन्सर हुन्छ महिलाको हक अन्तर्गत पर्दछ। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने महिलाको हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 58, नेपालको संविधान 2072 कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? नेपालको संविधान 2072 मा कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? अप्सन क धारा 39 उपधारा 6वटा, अप्सन क धारा 38 उपधारा 6वटा, अप्सन क धारा 38 उपधारा 10वटा, अप्सन क धारा 28 उपधारा 5वटा। यसको सही आन्सर हुन्छ धारा 38 उपधारा 6वटा, धारा 38 उपधारा 6वटा, धारा 38 उपधारा 6वटा रहेका छन्। प्रश्न नम्बर 59, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? अप्सन क धारा 39 उपधारा 10वटा, अप्सन ख धारा 39 उपधारा 8वटा, अप्सन ग धारा 38 उपधारा 10वटा, अप्सन घ धारा 39 उपधारा 11वटा। धारा 39 उपधारा 10वटा रहेका छन्। बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन् त? धारा 39 उपधारा 10वटा। प्रश्न नम्बर 60, नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा द्याएको कुन कुरा उल्लेखित छैन? अप्सन क आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ताको हक, अप्सन क प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, अप्सन क सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक, अप्सन घ कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने। नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा द्याएको कुन कुरा उल्लेखित छैन भनिएको छ? कुन कुरा उल्लेखित छैन त? सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने यो कुरा उल्लेखित छैन। सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक यो कुरा उल्लेखित छैन। प्रश्न नम्बर 61, नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? अप्सन क सामाजिक न्यायको हक, अप्सन क ज्येष्ठ नागरिकको हक, अप्सन ग सामाजिक सुरक्षाको हक, अप्सन घ दलितको हक।
नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? धारा 40 दलितको हकसँग सम्बन्धित छ। अप्सन ग दलितको हक सम्बन्धी, धारा 40 दलितको हकसँग सम्बन्धित छ। प्रश्न नम्बर 62, नेपालको संविधानको मौलिक हकमा सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको डडका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने व्यवस्था छ। नेपालको संविधानको मौलिक हकमा सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको डडका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने व्यवस्था छ। अप्सन क आरक्षण, प्रतिनिधित्व र सहभागिता। अप्सन ख सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता। अप्सन ग प्रतिनिधित्व र सहभागिता। अप्सन घ शिक्षा, प्रतिनिधित्व र सहभागिता। सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता का लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने व्यवस्था छ। प्रश्न नम्बर 63, नेपालको संविधानको मौलिक हक अन्तर्गत दलितको हकमा दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने व्यवस्था छ? अप्सन क प्राथमिकदेखि माध्यमिक शिक्षासम्म, अप्सन ख माध्यमिकदेखि उच्च शिक्षासम्म, अप्सन ग प्राथमिकदेखि उच्च शिक्षासम्म, अप्सन घ प्राथमिकदेखि स्नातक तहको शिक्षासम्म। यसको सही आन्सर हुन्छ प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क शिक्षाको व्यवस्था गर्ने व्यवस्था छ। संविधानको मौलिक हक अन्तर्गत दलितको हकमा दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिएको छ त? प्राथमिकदेखि उच्च शिक्षासम्म व्यवस्था गरिएको छ। प्रश्न नम्बर 64, नेपालको संविधानको धारा 41 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 41 केसँग सम्बन्धित छ? अप्सन क सामाजिक न्यायको हक, अप्सन ख ज्येष्ठ नागरिकको हक, अप्सन ग सामाजिक सुरक्षाको हक, अप्सन घ दलितको हक। यसको सही आन्सर हुन्छ अप्सन ख ज्येष्ठ नागरिकको हक। अप्सन ख ज्येष्ठ नागरिकको हक। प्रश्न नम्बर 65, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ? आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ भनिएको छ। अप्सन क मिश्रित समावेशी सिद्धान्तको आधारमा, अप्सन ख समानुपातिक समावेशी सिद्धान्तको आधारमा, अप्सन क नेपाल सरकारले गरेको निर्णयको आधारमा, अप्सन क एकल सिद्धान्तको आधारमा। यसको सही आन्सर हुन्छ समानुपातिक समावेशी सिद्धान्तको आधारमा। समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने छ भनिएको छ। प्रश्न नम्बर 66, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क समानताको हक, अप्सन ख भेदभाव विरुद्धको हक, अप्सन ग सामाजिक न्यायको हक, अप्सन घ स्वतन्त्रताको हक। यसको सही आन्सर हुन्छ सामाजिक न्यायको हक अन्तर्गत पर्दछ। प्रश्न नम्बर 67, सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ? सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ? अप्सन क धारा 40, अप्सन ख धारा 41, अप्सन क धारा 42, अप्सन ख धारा 43। यसको सही आन्सर हुन्छ धारा 42। धारा 42। प्रश्न नम्बर 68, नेपालको संविधानको धारा 43 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 43 केसँग सम्बन्धित छ? अप्सन क उपभोक्ताको हक, अप्सन क सामाजिक सुरक्षाको हक, अप्सन क देश निकाला विरुद्धको हक, अप्सन ग संवैधानिक उपचारको हक। यसको सही आन्सर हुन्छ सामाजिक सुरक्षाको हक। अप्सन ख सामाजिक सुरक्षाको हक। प्रश्न नम्बर 69, नेपालको संविधानको धारा 44 केसँग सम्बन्धित छ? अप्सन क उपभोक्ताको हक, अप्सन क सामाजिक सुरक्षाको हक, अप्सन क देश निकाला विरुद्धको हक, अप्सन ग संवैधानिक उपचारको हक। केसँग सम्बन्धित छ? उपभोक्ताको हकसँग धारा 44 सम्बन्धित छ। प्रश्न नम्बर 70, देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ? अप्सन क धारा 43, अप्सन ख धारा 44, अप्सन ग धारा 45, अप्सन ग धारा 46। धारा 45मा, धारा 45मा नेपालको संविधानको देश निकाला विरुद्धको हक धारा 45 मा उल्लेख भएको छ। प्रश्न नम्बर 71, नेपालको संविधानको धारा 46 केसँग सम्बन्धित छ? अप्सन क उपभोक्ताको हक, अप्सन ख सामाजिक सुरक्षाको हक, अप्सन ग देश निकाला विरुद्धको हक, अप्सन घ संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक धारा 46सँग सम्बन्धित छ। प्रश्न नम्बर 72, नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने व्यवस्था छ भनिएको छ। अप्सन क 2 वर्षभित्र, अप्सन क 3 वर्षभित्र, अप्सन क 4 वर्षभित्र, अप्सन क 5 वर्षभित्र। यसको सही आन्सर हुन्छ 3 वर्षभित्र, अप्सन ख 3 वर्षभित्र। प्रश्न नम्बर 73, नेपालको संविधानको कुन अनुसूचीमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार, आधारभूत र माध्यमिक शिक्षा उल्लेखित छ? अप्सन क अनुसूची 6, अप्सन ख अनुसूची 7, अप्सन क अनुसूची 8, अप्सन ख अनुसूची 9। यसको सही आन्सर हुन्छ अनुसूची 8, अप्सन ग अनुसूची 8। प्रश्न नम्बर 74, नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? अप्सन क मौलिक हक, निर्देशक सिद्धान्त, नीति तथा दायित्व, अप्सन ग व्यवस्थापकीय, अप्सन घ कार्यपालिका। यसको सही आन्सर हुन्छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 75, नेपालको संविधानमा राज्यका डटवटा नीतिहरू समावेश गरिएको छ? अप्सन क 12, अप्सन क 13, अप्सन क 11, अप्सन क 10। यसको सही आन्सर हुन्छ अप्सन ख 13वटा नीतिहरू समावेश गरिएको छ। प्रश्न नम्बर 76, नेपालको संविधानको भाग 4 मा कति धारादेखि कति धारासम्म राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ? अप्सन क धारा 48 देखि 55 सम्म, अप्सन क धारा 49 देखि 57 सम्म, अप्सन क धारा 46 देखि 55 सम्म, अप्सन क घ धारा 49 देखि 55 सम्म। धारा 49 देखि 55 सम्म उल्लेख छ। प्रश्न नम्बर 77, नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएका छन्? अप्सन क विकास सम्बन्धी नीति, अप्सन क सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन क नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन क सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसको सही आन्सर हुन्छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति उल्लेख गरिएका छन्। प्रश्न नम्बर 78, नेपालको संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था छ? नेपालको संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था छ? अप्सन क भाग 3, भाग 3 हो यहाँनिर, भाग 3 अप्सन क, अप्सन क भाग 4, अप्सन क भाग 1, अप्सन ग भाग 5, अप्सन ग भाग 6, 5 यो 6, भाग 3, भाग 4, भाग 5, भाग 6। भाग 4। नेपालको संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था छ त? भाग 4 मा व्यवस्था छ। प्रश्न नम्बर 79, नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ? अप्सन क केन्द्रीय विश्वविद्यालय शिक्षा सम्बन्धी के व्यवस्था छ भनिएको छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। यो सङ्घको अधिकार अन्तर्गत यो शिक्षा सम्बन्धी व्यवस्था छ। केन्द्रीय विश्वविद्यालय सङ्घको अधिकारमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय यो चाहिँ कसको अधिकारमा छन् त? सङ्घको अधिकारमा, सङ्घको अधिकार अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 80, नेपालको संविधानको अनुसूची 5 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ? नेपालको संविधानको अनुसूची 5 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ? अप्सन क शिक्षा, खेलकुद र पत्र पत्रिका, अप्सन क प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, अप्सन क आधारभूत र माध्यमिक शिक्षा, अप्सन क प्रदेश विश्वविद्यालय पुस्तकालय र सङ्ग्रहालय। प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ? प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय यो प्रदेशको अधिकार अन्तर्गत पर्दछ।